साथीभाइसँग पठायो भने झन् बिग्रिन्छ। साथीभाइ हो सबसे मान्छे बिगार्नु।
हो त, अस्ति नै कसरी प्रहरी चौकी जानु पर्यो। स्कुटी सिक्दाखेरि कट्टुमा मुत्नेले बारदलीमा गएर केटी हेर्ने बिहान बिहानै।
म पढ्दिनँ जस्तो लाग्छ भने तपाईँलाई, म पढ्दिनँ जस्तो लाग्छ कति।
अनि म त यसो हेर्छु त चप्पलभरि पिसाबै पिसाब छ है। आई मैले त त्यो पानी जस्तो केही बोकेर आएको छैन सपिङमा पनि। के हो यो, अचम्म लाग्यो, आमा पिसाब फेरि भनेको त।
अब माइसा बिना म बस्न सक्दिनँ साथीहरू, सिधा कुरा भन्नुपर्दा होइन। अनि फेरि माइसा ड्याडी, उसको ड्याडी बिना बस्न सक्दिनन्।
ए बस ल।
ल ऊ झोका लगाउँछ ल, अनि आऊ है, म तल छु। स्कुलको त नाम निशाना केही सुन्नै हुँदैन उसलाई। स्कुटी सिक्दाखेरि कट्टुमा मुत्नेले बारदलीमा गएर केटी हेर्ने बिहान बिहानै। उडाउनु रहेछ।
बस बस बस,
ल ल जाने, अहिले दादा आउनुहुन्छ। बाई दादा।
अस्ति जस्तो सुसु चाहिँ गर्ने होइन नि फेरि आज सिक्दाखेरि। बिस्तारै चला, अहिले त पिठा खान्छस् है। उसो गर्नु थर्काउँछ, अहिले पनि भर्खरै थर्काए यहाँनिर सबै माइसा।
सोच्नु होला
यो हँसाइ चाहिँ के को हो, किन हाँसिरहन् भनेर। सलुले स्कुटर सिकिरह होइन, स्कुटर सिकिरहेको थियो अघि, स्कुटर सिकेको चलाएको भोलि खिचौँला होइन, अघि सिकिरहेको थियो। अनि घुम्ती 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 थियो, म सिकाउँदै थिएँ। अनि उसको हात लक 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 कामिरहेको थियो, त्यही पनि सिकेको 3 दिनको दिनमा म मोटीलाई हालेर चलाएको। त्यो आँटलाई नै ऊ दिनुपर्छ उसको होइन।
त्यत्रो चलाइसक्यो, त्यही एउटा ओह्रालो त।
अनि त्यसपछि अहिले त उसलाई म चलाउन त दिन्न, बाहिर रोडतिर मसँग हिँड्ने बेलामा यसो चलाउ न त भनेर सँगसँगै दिएको। अनि त्यसपछि उसले त यसले भएका नगर्न सलु यार,
No please, no please.
सलुले पिसाब फेरि सुरुवालमा चुल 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 चुल। कसो मरिजाउँ म त, यसो हेर्छु। पानी छोड्नु। डिप्रेसन निको हुन्छ यार यसरी हाँस्यो भने त। नगर के।
दिदीको कुरा नपत्ता नै दिदीले।
अघि नै तैँले यस्तो भनिसकिस् अनि मान्छेलाई थाहा भइहाल्छ। धेरै हाँसेर सुहा के डराएर हो कि जस्तो लाग्यो मलाई सिरियसली होइन।
होइन, डराएको भए त अनि त्यत्रो त्यहाँबाट देख्दैन।
तर त्यो आफै फेरि हाँस्ने आफै के, ह्यान्डल लक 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 हल्लाउने, अनि त्यसपछि आफै हाँस्ने यो। अनि म त यसो हेर्छु त चप्पलभरि पिसाबै पिसाब छ है। आई मैले त त्यो पानी जस्तो केही बोकेर आएको छैन सपिङमा पनि। के हो यो, अचम्म लाग्यो, आमा पिसाब फेरि भनेको त। मरि मरि। म त तँलाई डराएर जस्तो लाग्यो क्या सलुले।
होइन दिदी, डराएको भए त अनि डराएको भए त यहाँबाट त्यत्रो घुमाएर लिएर आउँदा तपाईँलाई राखेर त्यति बेला डराउँथेँ, अझ पिच रोडमा डराउने थिइनँ, तपाईँलाई राखेर चलाएको थिएन।
हाँसेर हो। त हाँसेको चाहिँ किन? त हाँसेको चाहिँ किन सलु? फेरि मजाले चलाएको फेरि त्यस्तो टनी
दिदी यत्रो, म यत्रो, दिदी यत्रो, म त
लाजले त माथि आइछ। अब देख्दा र भन्दा फरक हुन्छ नि त। अब उसको साथीहरूले देखेनन् भन्दा त अब त्यस्तो लाग्दैन, देखेकै भए त कति बेइज्जत हुन्थ्यो र। त्यस्तो बेइज्जत होइन, अब धेरै हाँस्यो भने त्यस्तै हुन्छ। मलाई फेरि धेरै खोकी लाग्यो भने त्यस्तो हुन्छ क्या पिसाब।
चुल्किन्छ।
साँच्ची हो भएको कुरा, कसैलाई त्यस्तो, मलाई छोरी भएपछि त्यस्तो हुन्छ, धेरै हाँस्यो भने त्यस्तो हुन्छ है मलाई चाहिँ। सो म खाना
मलाई बच्चै भएर यस्तो हुन्छ।
कति खिति हाँसे त अनि त्यही हो गाइज, अब चलाएको चाहिँ भोलि हेर्नु होला, चलाउँछु, चलाउन सिका सिका भनेर चलाउन सिकाएको।
हाँस्दा पनि रुन मन लाग्छ, आँसु नै आउँछ।
अब ढेँडो पकाउने रे यो सलु।
आमा दिदीले आरोप लगायो मलाई फेरि बिहान बिहान है।
गफ होइन भनेको मतलब साथीहरूसँग गफ गर्ने क्या, केटी साथीहरूसँग।
यो साथीहरूसँग गफ गर्नु त नर्मल कुरा होइन र भने।
अनि आफ्नो काम सघाउनु पर्छ कि बारदलीमा साथीभाइसँग गफ गर्न जाने पहिल्यै।
त्यो भनेको काम सकाएर जानु भनिन्छ।
अब हाउस ड्रेसमा लाउने सेतो जुत्ता हेर न यहाँ लाउने।
कस्तो मन पर्छ।
नाटक नि, एकपछि अर्को नाटक।
कति साह्रो भइहाल्छ दिदीको पुगेर।
पढ्न सर्न छैन, नाटक सरम।
अब म पढ्दिनँ जस्तो लाग्छ भने तपाईँलाई? म पढ्दिनँ जस्तो लाग्छ? म कति ट्यालेन्ट विद्यार्थी हो। गुड। स्याबास।
बहिनी बिरामी छ, अब छोडेर जान सकिन्छ?
अब यस्तै हो जिन्दगी।
स्याड भए बिचरा छ। बाबु, what happened बाबा? दुध नदिनु पर्ने यस्तो छ दाइ चाहिँ दुध दिएर।
नाइ
माइसा लास्टै बिरामी छिन् है। अब माइसा बिना म बस्न सक्दिनँ साथीहरू, सिधा कुरा भन्नुपर्दा होइन। अनि फेरि माइसा ड्याडी, उसको ड्याडी बिना बस्न सक्दिनन्। गाह्रो छ है जिन्दगी पनि। उसलाई ड्याडीको याद आइरहेको हो कि के हो, उता फर्किरहेको छिन् है। कति नराम्री आएको के भएको यो अनुहार हिजो।
आमा, म कालो आएको कति गोरो छु, ऐनामा हेर्न जानुपर्छ। त्यो गोरो मान्छे कालो।
ल अब यसलाई पुऱ्याउन जाने, यसलाई साथीभाइसँग पठाउनु हुँदैन होइन।
म बिग्रेको छु।
अब यसलाई
साथीभाइसँग पठायो भने झन् बिग्रिन्छ। साथीभाइ हो सबसे मान्छे बिगार्ने भयो।
हो त, अस्ति नै कसरी प्रहरी चौकी जानु पर्यो, एउटाले गल्ती गर्छ अनि हो, त्यही हो, त्यही हो, त्यही।
त प्रहरी चौकी आमा, प्रहरी चौकी रे प्रहरी चौकी भन्नु
खै प्रहरी हो कि प्रहरी हो कि पुरी।
प्रहरी
त्यही भएर साथीभाइको सङ्गत गर्नुहुन्न। यसलाई म पठाउँदैछु, छोरीले लिएर गएर भयो भने ए पठाउँदैछु नि।
पुऱ्याउन जाँदै हुनुहुन्छ। पठाउँदै बहिनी बिरामी भएको अवस्था, दिदी चाहिँ मलाई स्कुल पुऱ्याउनेकै पछि परे, अनि त्यहाँबाट मलाई अझ एक्लै छोड्नुहुन्न अरे, बिग्रिन्छु रे म।
अनि बिग्रिन्छ त, बिहान बिहान उठेर बारदलीमा गएकै आफ्नो स्कुलको मोजा नधोएर उहाँ बारदलीमा गफ लडाएर।
कहाँ म गफमा बिग्रिन्छु त? तपाईँ त बेबी बस ल।
ल ऊ ढोका लगाउँछ ल, अनि आऊ है, म तल छु।
ल खरि यति धेरै बेइज्जत भयो नि यहाँ दिदीले मलाई बिहान बिहान है टोइलेटमा मोजा राखेर अनि बालबालीमा गफ छाड्न आउँछ भनेर सबैलाई सुनाइरहेको छन् है।
हो त, अब नामै यस्तो त मुतुवा भइसक्यो के सलु।
यहाँ दिदी यहाँ स्कुटी फर्कँदा क्या मैले कहिले उ गरेँ भने अरे छैन छैन, यो दिदीले झुटो बोले है।
स्कुटर सिकाउँदाखेरि पिसाउँछ कि अनि छोरो आउने। ल दादालाई बाई भन्छौ।
बाई भन बेबी, बाई गर, बाई गर, अगाडि बस ल है।
दादालाई स्कुल छोड्न आएको, माइसालाई चाहिँ ज्वरै आएको कि मलाई स्कुल पठाउनु मन लागेन, एकदमै राति च्याप्ने ज्वरोले।
Bye bye By.
Bye bye. बहिनीलाई यहाँ मुनि राख्देऊ न, मुनि। ऊ अब भयो त, पछि पछि लाग्छ।
जाऊ न तिमी, अब तिमी मसँग के
आऊ यहाँ आऊ mummy, daddy, let's go to daddy. अब पछि लागेर भयो त होइन नि,
ल ल यहाँ बस बस बस, खै हात छोड्नु,
छोडेर चाहिँ कता कुदाउनु रहेछ।
बस बस बस, म आउँदिनँ म।
ल ल जाने, अहिले दादा आउनुहुन्छ। बाई दादा। Look at my daughter, कस्तो स्टाइल हो यो हेलमेट लाउने मेरो पापाको। बाबु चाहिँ बिरामी हुन्छ बिहान बिहान, सलिना दिदी छोलेर आयो। अनि कक गर्न जान बिरामी भयो कि ज्वरो आएछ उसलाई। आज बल्ल अलि फ्रेस छ, बिहानभरि नि अहिले पनि ज्वरो आइरह, बिहानभरि बिहान पख ज्वरो आउने भएको के, अहिले पनि अलिअलि ज्वरो छ। कक जानु परेर ज्वरो आयो कि के हो के हो। स्कुलको त नाम निशाना केही सुन्नै हुँदैन उसलाई। सो अब म यहाँनिर खाना फ्राई गर्दैछु। गाइजहरू, मेरो छोरो चाहिँ उठ्यो, सुतेर उठ्यो 4 बजे। मेरो छोरो उठ्यो, हेर्न यहाँ। ए मलाई चाहिँ यहाँ लुकाउँदैछ कि सिरानी। ओ मेरो पापु त उठ्यो उठ्यो उठ्यो। सुतिरहेको थियो, उठेको। सुत्ने बानी चाहिँ सेम छ, उज्यालो पर्नै हुँदैन माइसालाई पनि मलाई पनि, उज्यालो चाहिँ पर्नै हुँदैन मुखमा।
यतानि मुख छोपेर सुत्दैछ। Sorry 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 sorry.
ए दिदी
अस्ति जस्तो सुसु चाहिँ गर्ने होइन नि फेरि आज सिक्दाखेरि।
कस्तो दिदी दिदी मेरो बेइज्जत किन गर्नुहुन्छ? जन्माइस आऊ,
अनि सिक्न रहर हुने बहिनीको हात खोइ,
यहाँ यहीँ छ।
बहिनी बिरामी बनाउनमा त यसको ठुलो हात हुन्छ त नि। अनि
आमा
बहिनी बोको हिँडो पेटी नलाइदियो।
what आऊ जाउँ baby, jump, let's go. Let's go. Mama come here भन। Mama come here. खै स्कुटी चाबी?
ओके तेङ्गे यता आइसु, तेङ्गे तेङ्गे आइसु। ल गाइज, म चाहिँ आज सलिनालाई स्कुटर चलाउन सिकाउँदैछु। यसले चाहिँ अस्ति चलाउन सिकाउँदा चाहिँ पुरै पिसाब फेर्या। त्यो घटना म भन्छु, अलिकति अगाडि आऊ त सलु। के भएको भने है, म सामान बोकेर आइरहेको थिएँ, अनि त्यसपछि सामान लिन गएँ, यसलाई चलाउँदै म पछाडि बसेँ। अनि यो टर्निङमा डराएर हाँसेको हाँसै मरि मरि यसो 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 गर्दै हाँसे हाँसै थिएँ। अनि म चाहिँ हातमा हेर्छु क्या, मैले त यस्तो झोल कुरा केही ल्याएन, सबै सलुको प्यान्टभरि जुत्ताभरि ताल परेको, यो के भयो, यस्तो हेर्छु झोल कुरा छैन। अनि पुरै ताल परेको, जुत्ता त पुरै के अरे पोखरी भने, सलु के भयो, सलु पिसाब फेरिस् क्या भने त मरि मरि हाँसेर अनि भागियो। त्यही हो गाइस है, यसलाई आज सिकाउने, आज चाहिँ पिसाब नफेरेस्, आज चाहिँ पिसाब नफेरेस् है त।
धन्यवाद।
ल आउनुभयो है सलिना म्याम, सर हो कि म्याम? बिस्तारै चला, अहिले त पिठा खान्छस् है, बहिनीहरू छ, बिस्तारै चला। ल जाऊ दादा, कुद कुद, भेटाउ त दादालाई मायु, आऊ दादा आउँछ आऊ। उसलाई दुइटैलाई त्यही चाहियो कि क्या हो? देऊ साथीलाई देऊ न माइसा, साथीलाई देऊ। सलिनाले चाहिँ स्कुटर सिकिन् है, सलिना साथीले, सलिना छोरोले, सलिना डार्लिङले। अब कति सिकिन्?
आमा कतिवटा नाम।
यहाँ आऊ, अलि अगाडि आऊ, अगाडि आऊ। ल त्यसलाई बन्द गर। ल अब म चाहिँ सलिनालाई क्वेसन सोध्छु है साथीहरू। के सिक्यो त, के सिक्यौ त आज?
स्कुटी सिकेँ।
हो, कसरी सिक्यौ, के के सिक्यौ स्कुटीमा?
यो लाइट अफ अन गर्ने, यो साइड लाइट बाल्ने, यो साइड लाइट बाल्ने। आमा स्कुटी आयो।
ल अलि यता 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 आऊ।
टिट आउँदैन, अफ छ स्कुटी।
अँ भन।
अनि यो स्टार्ट गर्ने, यो बटार्ने, यो ब्रेक, यो क्लोज।
अँ अँ
सायद यो ऐना चट्ट आफ्नै फेस हेर्नु त्यही
हो, भनेपछि रमाइलो हुँदैछ।
हुँदैछ।
अस्ति जस्तो पिसाब सिसाब आएन
लाग्नु अहिले
हो नि? साँच्ची डर लागेन नि अस्ति जस्तो?
छैन,
अस्ति तैँले डराएर पिसाब फेरे कि हाँसेर नढाँटी भन्दै आज डराएर जस्तो लाग्छ।
हाँसेर हो क्या,
त्यो ओह्रालोमा तँलाई डर लागिरहेको थियो क्या हो?
नै लागेको थिएन। लाग्यो है त अस्ति दाइलाई, दाइ र म अनि जाने बेला दाइलाई लिएर म आइहालेँ।
ए दाइ राखेर नि चलाइस् तैँले,
अस्ति तपाईँ हुनुहुन्थेन नि त घरमा, यसो मौकाको फाइदा
मौकाको फाइदा उठाइस्
उठाएँ, अलिअलि मौकाको फाइदा मात्रै उठाएँ।
भनेपछि तँलाई फुल आइसक्यो। ल चला त एकचोटि हेर। सलिना बाँदर आइसक्नुभयो भनेपछि ठिक छ, स्कुटर चलाएँ होइन, अब सकिन्छ। अब एसएलसी पास गरेर लाइसेन्स निकालेर चलाउने।
आमा लाइसेन्स निकाल, एसएलसी पासै गर्नुपर्छ।
अनि नागरिकता हुनु परेन लाइसेन्स निकाल्न।
आयो क्या, तपाईँ चाहिँ हट्नु न अब। तपाईँलाई देखिसक्यो, तपाईँको अनुहार हेर्नै नहुने र।
हेर्नु स्कुटर चलाउने चाहिँ सलिना, भित्र राख्ने चाहिँ म, अनि यसको थर्काइ खाने पनि म।
मैले तपाईँलाई के थर्काएँ?
यसले मलाई खाना बनाउँदा नि यसो गर्नु उसो गर्नु थर्काउँछ। अहिले पनि भर्खरै थर्काइ यहाँनिर सबुतै माइसाको
आमा
म छु सबै।
नुन छ।
आमा मैले के थर्काएँ भन्नु त?
यसले भन्ने यता समात्नु, यता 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 भनेन।
मैले त्यो त यता समाउनु म मोबाइल समाउँछु भने
यसरी भनिस्, यता समाउनु भन्।
घाँटी नै छैन राम्रो बना होइन।
यसले लास्टै थर्काउँछ साथीहरू, यसलाई म
अबदेखि
के हो रे?
चस्मिस चस्मा लाउने होइन त अबदेखि।
आर
भनेको पुरा यसलाई जानी जानी चस्मा लाउन मन लागेर होला। स्कुलमा आँखा चेकअप भएछ यसले,
मा कसम सबै भने त लास्टको यत्रो लाइन मात्रै न हो, त्यही पनि सी र अनि ओके हो त्यो।
टिभी कम्बा, टिभी कम्बा,
अझ अगाडि बसेर
आमा
टिभी कम्बा।
यसले मलाई लास्टै थर्काउँछ।
आरोपीहरू आएर
यसलाई मैले कुनै दिन पिटेर घाइते बनाएछु भने चाहिँ प्लिज साथीहरू।
आमा नराखिदिनु, लड्छिन्।
मिना दिदी बस्नु रे, ल जाउ, जुरुको उठाइदेऊ त सानो, भित्र लाने हो क्या?
कसले राखिरहेको छ बाहिर?
हामी घुम्न जाने हो नि त अब।
मेरो डल आमा
हेर न। हेलो गाइस भन।
रुन्चीहरू दुवै, एकजना खैरी एकजना रुन्ची।
चलु यो हटाउनु, यो उता जाने रे भगवान्, म पहिला उता लडिल्याउँछु है, एकछिन कुन छ
नचढ दिदीको भरोसा छैन, भरोसा छैन दिदीको। दिदी तपाईँको भरोसा छैन, मलाई भरोसा लाग्दैन।
के रहेछ
अस्ति स्कुटीबाट उतै झर्या। वेट वेट,
हामी आइपुग्यो घुमेर आमा चाहिँ।
एक राउन्डै हानेर आयो नि, आउनु भयो नि, चढेन। खेलिदिनु पर्थ्यो भनेर सोध्न आँटेको थियो, चढे यार।
ओके गाइज, आजको ब्लग्सबाट चाहिँ बिदा माग्न चाहन्छु सबैजनालाई चाहिँ नमस्कारम एन्ड बाई बाई भनेर भन्न चाहन्छु। तपाईँलाई कस्तो लाग्यो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला, कस्तो लाग्यो आजको ब्लग्स भनेर, र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। बाई।